एउटा यो सानो टिप्स दिन चाहेँ मैले है। कतिपय अवस्थामा हामीले प्लानिङ गर्दाखेरि जस्तै भर्याङ हामीले वास्तुअनुसार यसरी जसरी घडी घुम्छ त्यसरी नै घुमाउने गर्दछौँ है। अनि कतिपय अवस्थामा हामीले त्यसरी घुमाउँदाखेरि मूल ढोका र यो भर्याङको चढ्ने भाग एउटै ठाउँमा पर्छ र हाम्रो यो जुन मूल ढोकाको खापा हुन्छ, खापाले लगभग भर्याङको आधी भाग नै यो पल्लाले छोपिरहेको हुन्छ, छेकिरहेको हुन्छ है। डिजाइन त गरियो तर त्यसको फङ्सनालिटी भनेको व्यवहारिक कुरा चाहिँ मिल्दैन। त्यस्तो अवस्थामा हामीले यसरी यो ढोकालाई, जुन हाम्रो मूल ढोका छ, मूल ढोकालाई हामीले 20 इन्ची यता सारेर राख्न सक्छौँ है त। यसरी 20 इन्ची, जस्तै हाम्रो त्यो जुन वाल भर्याङको वालको फेस छ त्यहाँबाट हामीले 20 इन्ची यता सारेर मूल ढोका राखेका छौँ। पार्किङको भाग अलिकति घट्छ तर यो जुन मूल ढोकाको अगाडिको भाग छ, यो अगाडिको भाग त हामीले अब गाडी नै राखे पनि ओपन नै राख्ने हो है, खाली नै राख्ने हो। त्यसो त्यति धेरै बाहिरको भागमा डिस्टर्ब त्यो गर्दैन। तर हामीले यसरी मूल ढोकालाई बाहिर राख्दाखेरि चाहिँ यो पल्ला छ, ढोकाको पल्ला चाहिँ ठ्याक्कै यही भित्तामा बस्छ है। अनि हाम्रो जति पनि यो भर्याङको स्पेस छ, यो भर्याङको स्पेस चाहिँ डिस्टर्ब हुँदैन है त। हामीले सजिलै प्रयोग गर्न सक्छौँ।